सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र।
केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल भएको काण्ड हो भेनाले साली भगाएको काण्ड। श्रीमती बिरामी भएपछि आफ्नै साली लिएर भागेका साली भेना यस्तो अवस्थामा काठमाडौँमा भेटिएका छन्। एक रातले यहाँसम्म पुर्यायो भन्दै निकै पछुताएको शैलीमा उनीहरू प्रस्तुत भएका छन्। आज हामीले त्यही खबर तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। घरमा श्रीमती मृत्युसँग सङ्घर्ष गरिरहेकी छन्। बिरामी अवस्थामा रहेकी श्रीमतीले स्याहार गर्न छोडेर श्रीमान कान्छी साली लिएर हराएका छन्। यो घटना रोल्पा जिल्लाको रुन्डीगढी गाउँपालिका धारापानीको हो। राधिका बुढा र बलबहादुर राउत साली भिनाजु हुन्। दिदी बिरामी भएको बेलामा भिनाजुसँग हिँडेकी बहिनीले आफ्नो बाध्यताबारे अहिले आएर बल्ल पछुताउँदै आफ्नो खुलासा गरेकी छन्। राधिका कक्षा 10 मा पढ्दछिन्। बलबहादुर 8 वर्षदेखि ससुरालीमा बस्दै आएका थिए। उनीहरू घरमा झुटो बोलेर स्वर्गद्वारी घुम्न गएका थिए। स्वर्गद्वारीमा दिदी सासू थिइन्। राधिकाको ठुलो दिदी उही थिइन्। उनले कान्छी बहिनी र ज्वाइँलाई सँगै देखेपछि गाली गरिन्। साली भिनाजुलाई सँगै देखेको दिदीले तिमीहरूका लागि घरमा बास दिन्न, नेपालमै बस्न पाउँदैनौ भनेपछि त्यहाँबाट उनीहरू जङ्गलमा गएर बास बसेका थिए। घरबाट निस्किँदा विवाह गर्ने मनस्थिति भने थिएन, तर बाध्यताले अहिले उनीहरू सँगै साथमा छन्। घरबाट झुटो बोलेका भिनाजुसँग घुम्न गएको थाहा पाएपछि दाइले निकै गाली गरेका छन् भनेर राधिका घर जान सकिनन्। त्यसपछि उनीहरू तुलसीपुरमा गएर एक रात बास बसे। उनीहरूले गल्ती भएको स्वीकार गरेका छन्। साली डराएर घर जान नमान्दा भिनाजुले घर जाउँ भनेर सम्झाए, तर साली राधिकाले भने डराएर जान सकिनन्। उनले भनिन्, भिनाजुले त घर जाउँ भन्नुभएको थियो, तर डरले म जान सकिनँ। यिनी घर जान नमानेपछि तुलसीपुरमा बस्नु पर्यो। अहिले उनीहरूलाई स्वर्गद्वारी नगएको भए हुन्थ्यो भन्ने पनि लागेको छ। गल्ती भइहाल्यो, घर परिवारले दाङमा बस्न दिन्नौ भनेपछि उनीहरू अहिले काठमाडौँ आएका छन्। उनीहरू घर छोडेर हिँड्दा विवाह नै गर्ने मनस्थिति थिएन। राधिकाले साथीसँग घुम्न जाने भनेर घरमा झुटो बोलेकी रहेछन्, तर भिनाजुसँग गएको थाहा पाएपछि घरमा गाली गर्छन् भनेर उनीहरू घर जान नसकेको उनीहरूले बताएका छन्। हाम्रो गल्ती स्वर्गद्वारी जाँदा झुटो बोल्नु हो, तर परिवारले तिरस्कार गरेका कारण बाध्यताले भिनाजुसँग नै बस्नुपर्ने अवस्था आएको राधिकाले बताएकी छन्। राधिकाको दिदीलाई ब्रेन ट्युमर भएको छ। लामो उपचारपछि उनको स्वास्थ्यमा खासै सुधार नआएका कारण उनी जीवन र मृत्युको दोसाँधमा सङ्घर्ष गरिरहेकी छन्। यस्तो अवस्थामा श्रीमती छोडेर साली लिगेर फरार भएका भिनाजुलाई निकै चर्को आलोचना पनि भएको छ। हामीले यो खबर तपाईहरुको बीचमा प्रस्तुत गर्यौं। हाम्रा खबरहरू सुनिसकेपछि कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।